इन्डिङमा पुगेर जम्मा दुई कति मिनट छ भने त्यो हिँडेर गयो भने 2-1 मिनट छ कि त्यो बाटो इन्डिङ बाटो आउनलाई। उसलाई पनि इन्डिङ बाटो भने थाहा भएन। अनि उसले चाहिँ गाडीले पेलेर मार्छु भन्ने तरिकाले आएको थियो, तर बहिनीले सट्ट पेली। अनि उसले चाहिँ अब मैले टक्क गाडी रोकेर झरेर सट्ट यो हातले देब्रे हातले सट्ट यसरी यसरी अँगालो मारेर सट्टै घाँटी रेटेको हो कि त्यसले त्यो तरिकाले गएको हो। त्यो एकदम त्यो गाडीले उसले त्यो गाडीले अनि के भनेको भने उहाँको र मेरो चाहिँ गाडीमा यति ठोकिन बाँकी थियो, अनि मैले देखिनँ, म आफ्नो तरिकाले म घर घर आइरहेको थिएँ, अनि गाडीमा चाहिँ उहाँको र मेरो ठ्याक्कै यति नै ठोकिन बाँकी थियो, अनि उहाँ सट्टै स्कुटी मोड्नु भयो, अनि उहाँले चाहिँ मलाई रड उठाएर मलाई हान्नुभयो, अनि रड उठाएर हान्ने क्रममा चाहिँ अनि मैले रडले यसरी छेक्दाखेरि अनि मैले ज्यान त जोगाउनु पर्यो, अनि मसँग चक्कु थियो, म चक्कुले घाँटी रेटेर मारेँ भन्यो क्या उसले। तपाईँले बोल्दा अरूको के टाउको दुख्छ, आफूलाई परेको हुन्थ्यो। त्यही त प्रकाश भुजेलको नै सल्लाह हो अनि आइडिया पनि त्यही यति है 100% 1 2 3 4 5 6 7 उसले गाडीले मार्नै भनेर आएको हो कि, उसले गाडीबाटै मार्न, उसले गाडीबाटै उसले चाहिँ गाडीले उसले पेलेरै मार्न भनेर आएको हो कि त्यो दिनमा। अनि अर्को दिन पनि थियो, त्यो मार्नुभन्दा 3 दिन अगाडि पनि, 3 दिन अगाडि पनि त्यही ठाउँ ठ्याक्कै एक्ज्याक्ट त्यही ठाउँमा चाहिँ उसले चाहिँ त्यो हामीलाई पछि खुल्न आयो, मारेपछि त्यहाँका बासिन्दाले भन्नुभयो होइन, र स्कुटी अलिअलि पनि पछि भने हामीलाई। अनि ठ्याक्कै त्यही रातिको 9 बजे 9:30 बजे मेरो बहिनीको हत्या गर्नुभन्दा 3 दिन अगाडि त्यसरी गाडीले स्वाट्टै पेल्न गएको रे, ठ्याक्कै अर्को स्कुटी मेरो बहिनीको जस्तै स्कुटी अर्केको रहेछ क्या। अनि त्यो अर्को बहिनीले ए भाइ के गरे भन्दाखेरि ए सरी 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 भनेर ऊ साइड लगाएर गरे कि। उसले मार्न धेरै प्रयास गरेर रहेछ नि त मार्नको लागि त, तर उसले चाहिँ उसको प्लान चाहिँ गाडीबाटै मार्ने प्लान थियो कि। उसले गाडीबाटै एकदम गाडीबाटै प्लान तरिकाले मार्छु अनि म 2-3 महिनापछि छुट्छु, मेरो छोरोको बिजोग भयो भनेर यताउता बाना गर्दै छुट्छु भन्ने तरिकाले मारे हो। तर उसले चक्कुले त उसले रेट्न पुग्यो र अनि अब चाहिँ उसले अब के सजाय पाएला र भनेर उसले सोचिरहेको छ होला अहिले पनि होइन। तैँले नसोध्दा पनि हुन्छ, यदि तँ छुटिस् भने पनि, तर त यत्रो बच्चाबाटले पनि तँलाई ढुङ्गै ढुङ्गाले हान्दा हान्दै पनि तँ घर पनि आइपुग्दैनस्, यति कुरा याद गर। त्यसको जिन्दगी त्यहीँ कुहिएर जाओस्, त्यही हो। यसलाई त आजीवन हो कि यसको त यो यसको एक मुठी सास रहन्छ। दिदी तपाईँलाई साँझ बिहान हिँड्दा गाह्रो हुने हो कि पछि केही फरक पर्दैन सिस्टर मलाई, पुनमजी होइन, मलाई केही नै त्यसले साँझ बिहान त्यसले जे मलाई गरे पनि त्यसले जाने त त्यही फेरि जाने त त्यहीँभित्र नै हो। अनि त्यो पूजन भन्ने मान्छे इसु दिदीको लाइभमा आएर म सम्झाउँछु ब्रोलाई भन्थ्यो, त्यो नि मिलेको रहेछ अरे। यस्तो है, पूजन थापा मगर मिलेको भन्नुभन्दा पनि मैले हत्यामा मिल्यो कि मिलेन भन्ने कुरा त कानुनले बताउँछ, म न्यायाधीश त जज पनि होइन, न्यायाधीश पनि होइन। तर यिनीहरू लङ टुर जाँदाखेरि चाहिँ यिनीहरू लङ टुर जहिले पनि यिनीहरू हप्ताको एक दिन बाहिर फ्यामिली टुर फ्यामिली हुन्छ नि, फ्यामिलीहरूसँग रमाइलो गर्दाखेरि चाहिँ यो नेपाली ब्रोले चाहिँ यही प्रतीक्षालाई बोकेर जाँदो रहेछ कि जतिखेर पनि जहाँ गए पनि बाहिर आउट टुर गए पनि यहीँ नजिक नजिकै गए पनि अनि उसले चाहिँ त्यसलाई बोकेर जाँदो रहेछ। तर उसले ईश्वरीलाई सम्झाउँछु बहिनी, म उसलाई सम्झाउँछु भन्ने मान्छेले त त्यो केटीसँग जाँदाखेरि पनि बहिनी आज पनि यही केटी बोकेर आएछ, मैले कति सम्झाएँ लागेन भन्नुपर्ने हो नि त, तर भन्नु भएन कि। त्यसको छानबिन त गर्ला होइन। हस् हजुर हस्, अब यही कुरा मात्रै कति धेरै बहस गर्नु होइन। अब यो त्यो केटीको आइडी कहाँ त्यो केटीको आइडी के छ? प्रतीक्षा आचार्य छ, हेर्नु त, प्रतीक्षा आचार्य मान्छे यत्रै छ, 1.5 फुट। सब प्रकाशको आतो पाप कराएको छ दाई मरेर भन्नुभएको छ पुनमजी। ए अब त्यही त पुनमजी, अब छ छैन त्यो त अब खोइ, अब हामीले उहाँको पनि अब जाहेरीमा नाम त बाबुले दिएको थियो, अब उहाँलाई चाहिँ अब बालाजी चौकीमा लिएर आएर 2-4 घन्टासम्म सोधपुछ गरे भन्नुहुन्छ। अब मैले चाहिँ नदेखिकन भन्दिनँ।
अनि एउटा कुरा के दुःख लाग्यो प्रकाश भुजेलसँग भने, सायद यो लाइभ हेर्नुभएको छ भने पनि हजुर पनि दुःखद घडीमा हुनुहुन्छ होइन। हजुरलाई मैले के भन्छु भने, हजुरले जुन त्यो लाइभबाट नै बोल्दा बोल्दै लो नेपाली बुढोले बुढीलाई मारो रे जानुपर्छ भनेर निस्किनु भयो नि त, त्यो भन्ने होइन कि हजुरले त्यो भन्न गलत थियो। किनभने हजुरले बहिनी मानेको भए त अलिकति त्यस्तो भन्नु चाहिँ अलिक सुहाएन कि हजुरलाई, एउटा कुरा। अनि अर्को कुरा जुन अब टिचिङमा आक्रोश भएको हो, प्रकाश भुजेलमाथि पनि आक्रोश भएको हो, प्रहरीले घेरेर लानुभएको हो, गाडी पनि तोडफोड भएको हो होइन, नभएको भन्न मिल्दैन। अनि त्यसपछि जुन बाबुहरू काजक्रियामा बाबु बस्दाखेरि त्यतिखेर चाहिँ काजक्रियाको बेलामा त उहाँलाई कसैले पनि गाली बेइज्जती गर्न मिल्दैन थियो होइन, घर परिवारका पनि गुहानी त कोही पनि छैन नि त। अनि त्यसपछि बाबु बस्दाखेरि चाहिँ उहाँले 50,000 पैसा बहिनीले लिएर गयो भनिरहनु भएको छ नि त बारम्बार, त अहिलेसम्म पैसा आएको छैन है, फेरि है अहिलेसम्म पैसा दिनुभएको छैन। उहाँलाई त गाह्रो छ नि त, ठुलो छोराले पढाउ चलाउँछ कि, गाह्रो त गाह्रो कति गाह्रो हुन्छ भन्ने कुरा त परिलाई थाहा हुन्छ नि त। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ अब त्यतिखेर काजक्रियामा बाबु बस्दाखेरि चाहिँ त्यतिखेर बस्दाखेरि एकचोटि बाबु अब यस्तो उस्तो भयो, यस्तो भयो, तिमीलाई गाह्रो भएको होला, मलाई पनि मम्मीले यति पैसा दिनुभएको थियो, यो पैसा रिटर्न गर्छु भनेर आएर उहाँले त्यतिखेर बाबुहरूलाई भेटेको भए चाहिँ राम्रो हुन्थ्यो भन्छु है मैले चाहिँ। तर अब आउनु भएन। विमला देवकोटा thank you हो नि, तेरै आमा बाउलाई भन्न हो नि। त्यसका परिवार जुठो बार्न आए कि आएन? छैन छैन, ए त्यस्ता जुठो बार्न एकल फोन गरेनन्, जुठोको कुरा छोडिदिनु न, एकल फोन त गरेनन् बाबु ल राम्रोसँग गर, त्यो 17 वर्षको बच्चा बच्चै त हो नि बिचरा त्यो पनि होइन। अरू केही होइन दिदी, त्यो तपाईँले आज गएर एक हजुर एकदम एक घन्टामा हजुर हस्, त्यो बाबु आउँदैछ, म त्यसलाई यहाँ फोन पनि एकचोटि गर्न लाउँछु, आएर माथि बुझाउनु भएको छ कि होइन त्यो नि बुझ्नुपर्छ। सरी ल दिजु, मलाई किन ब्लक गरेको, मैले त एउटा नराम्रो कमेन्ट गरेको थिएँ त्यसलाई एमै बिचरा हो र। के छ हजुरको नाम भन्नु त, म अनब्लक गरिहाल्छु हजुरलाई बिचरा, मलाई नाम भन्नु ल। सरी ल, म त त्यो अब यहाँ मेसेजहरू आइरहेको हुन्छ नि त, अनि त्यहाँ के मैले उ गरिदिरहेको हुन्छु कि, अनि त्यही भएर होला कि। सरी ल। नेपाली ब्रो नभन दिदी, उसको राजकुमार भन्नु रे। गीता मगर्ने के नेपाली ब्रो नभन् कि दिदी यस्तो कसोरलाई, त्यही त हो नि। सिस खाना भयो छैन सिस, अब हुन्छ। मालती नेउपाने अब खान्छु, हजुरले खानुभयो? प्रतीक्षाको आफ्नै आफन्त हो सरी रे, प्रतीक्षाको आफन्त हो सरी नबोल्नु रे। को प्रतीक्षाको आफन्त भन्नुभएको मैले चिनिनँ है। पुनम ढकालले के लेख्नुभयो कमेन्ट? प्रतीक्षाको आफन्त को हजुर कि अरू? तिनीहरूको छोराछोरीलाई नि त्यस्तै परोस् अनि थाहा पाउँछन् पापीहरू हो नि। सीता मुक्तान केस हुँदैछ कि दिदी भन्नुभएको छ, केस फैसला हुन बाँकी छ सिस्टर, फैसला आएपछि भन्छु नि म फेरि है। के गर्नु दिदी, हाम्रो जुम्लाको त बेइज्जतै पारिने त्यो केटीले भन्नुभएको छ। ए हजुर कृष्ण, हजुर कृष्ण करिश्मा हजुर जुम्लाको हुनुहुन्छ? सिस प्रकाश भुजेलले त मिडियामा म लगेर दिन्छु भान्जाहरूलाई आएको छैन, अहिलेसम्म आएको छैन है पैसा, आ भए मलाई थाहा हुन्छ।
घर पनि लोनमा छ, हजुर हो। घर लोनमै छ सिस। पर्सेन्ट किनेको है।
धेरै किनेको।
कसको धेरै साउना है, साउनाको हट्नु त एकचोटि। सरिता पाण्डे हजुरको एकदम धेरै साउना आयो, साउना हटिदिनु ल।
ए हस् हस् सिस्टर।